दर्शकवृन्द, बालेन शाह महानगरको मेयरको रूपमा उदयदेखि अहिलेसम्म चर्चाको केन्द्रमै छन्। 2079 को चुनावमा देशकै शक्तिशाली पार्टी र तिनका नेताहरूलाई हराएर बाघ झैँ उदाएका बालेन अहिले राजनीतिक घेराबन्दीमा छन्। उनले बनाएको योजना अनुरूप महानगरभित्र काम गर्न धेरै सकस परिरहेको छ। यद्यपि उनको चर्चा कति पनि घटेको छैन। आम जनतामा त अझ विश्वास बढ्दै गएको छ।
बालेन शाह त धेरै राम्रो। बालेन शाह अहिलेसम्म हामीले त्यो सुने बुझेको गरूले गरेको कामहरू धेरै राम्रो छ होइन। हामीले हेरिरहेका छौँ, तपाईँहरू मिडियाहरूमा पनि हामीले देखिरहेका छौँ होइन। उहाँले गरेको काम, उहाँ चाहिँ नि अब भनौँ न कोही मान्छेसँग चाहिँ नि ऊ नडराइकन आफ्नै हिसाब किताबमा काम गरिरहेका छन्, गर्न पनि दिनुपर्छ। उहाँ जस्तो मान्छे आएन भने तपाईँको यो सडकहरू मिचेर घर बनाएका होइन, सुकुम्बासीमा बसेर ठुल्ठुला महल ठडाएर बसेकालाई कसरी हटाउन सकिन्छ? त्यस्तै नेतृत्व गर्न सक्ने मान्छे चाहियो नि त।
कार्यालयभित्रै एक्लिएका बालेनले पार्टी खोले तत्कालै धेरै युवाहरूको भिड लाग्ने देखिन्छ। त्यसैले बालेनले पार्टी खोल्ने हल्ला मात्र चल्दा पनि एउटा तरङ्ग नै पैदा हुन्छ। तर बालेनले आफैले भने यो विषयमा न कतै एक शब्द लेखेका छन् न त बोलेका छन्। 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा मेयर बनेर सुधारको आँधी ल्याउने सपना बोकेका उनी आफ्नै कर्मचारी, वडाध्यक्ष र राजनीतिक दलहरूको चक्रव्यूहमा फँसेका छन्। उनको जोस, जाँगर र जनताको विश्वासमाथि कालो बादल मडारिएको छ। यद्यपि उनको चेहरामा भने कन्फिडेन्सको लेभल उत्तिकै देखिन्छ। आर्थिक वर्ष नजिकिँदै गर्दा काठमाडौँ महानगरमा मडारिएको कालो बादल केही मत्थर बन्दै गएको जस्तो देखिन्छ। मनभित्र जतिसुकै अमिलोपन भए पनि बजेट नै नआउने हो भने महानगरको विकास त के सरसफाइ गर्न पनि सकस हुनेछ। त्यसले बालेनलाई मात्र होइन, महानगरका सबै जनप्रतिनिधिहरूलाई नै गिज्याउनेछ। कार्यकारीको विषयमा मेयर बालेन र उपमेयर सहित अन्य जनप्रतिनिधि दुई ध्रुवमा बाँडिँदा महानगरको बजेट नै नआउने हो कि भन्ने संशय जनतामा पैदा भएको थियो। त्यो संशय चिर्दै अहिले महानगरमा बजेट नीति तथा कार्यक्रम बनाउनको लागि निरन्तर बैठक चलिरहेको छ। अन्य विषयमा असहमति भए पनि समयमै बजेट ल्याउने विषयमा मेयर, उपमेयर, वडा अध्यक्षहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू एक भएका छन्। सबैतिरबाट पेलिएका बालेनको जनसमर्थन नै सबैभन्दा ठुलो हतियार हो। फोहोर व्यवस्थापन, खेल पूर्वाधार, सार्वजनिक शिक्षा, सडक सुधार लगायतका क्षेत्रमा गरेका कामले उनलाई युवा पुस्ताको हिरो बनाएको छ। उनमा भएको अडान र आक्रोशले नै उनलाई सत्तासँग लड्ने शक्ति र जनसमर्थन दुवै दिएको छ। तर पनि कार्यपालिकाको बहुमत, कर्मचारीहरूको खेमाबन्दी र दलहरूबीचको चालबाजीले उनलाई घेरेको छ। यसले हात बाँधिएका उनीसँग संवाद, छलफल र सहकार्यको बाटो अँगाल्नु नै अहिलेको समयमा बुद्धिमानी देखिएको छ।
भनेको सङ्घीय सरकारको अथवा पार्टी राजनीति गर्ने नेताहरूको पनि चासो अथवा समर्थन पाउने हो भने बालेन शाह अथवा यस्ता व्यक्तिहरूले परिवर्तन सम्भव छ काठमाडौँमा देखियो नि।
धेरै धेरै उथल पुथल गर्न सक्नुहुन्छ उहाँले। त्यो समर्थन पाउनु भयो भने होइन, यो देशलाई कायापलट गर्न सक्नुहुन्छ। मलाई त्यस्तो लाग्छ है।
पक्कै पनि।
सबै मिलेर बनाउने हो होइन, हाम्रै देश बनाउने हो, हाम्रै चाहिँ टोल बनाउने हो, हाम्रै चाहिँ नगरपालिका बनाउने हो होइन। त्यसलाई किन विरोध गर्नु पर्यो? राम्रो कामलाई त समर्थन गर्नु पर्यो नि।
पक्कै पनि।
जसले नराम्रो काम गर्छ त्यसको पो विरोध गर्नु पर्यो होइन।
हो।
राम्रो काम गर्ने मान्छेलाई त सपोर्ट गर्नु पर्यो।
उसो भए पछिल्लो समय काठमाडौँको चर्चा धेरै छ, काठमाडौँ महानगरको चर्चा झनै छ।
एकदम एकदम झनै छ।
काठमाडौँ त राजधानी हो होइन, यतिकै पनि चर्चा छ। महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ अहिले?
अहिले महानगरको नेतृत्व चाहिँ जनताले खास व्यक्ति चुनेर ल्याएका हुन् भन्ने कुरा मैले विश्वास गरेको छु। किनभने अहिले उहाँको जुन क्रियाकलाप छ, कामको क्रियाकलाप, त्यो विकासको एउटा चाहिँ लहर त्यो राम्रोसँग अगाडि बढेको छ।
अह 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 अह
तर पनि त्यसलाई पनि ढाल्नको लागि ठुला ठुला नेताहरू लागिरहेका छन्।
अह लागिरहेछन् है। ओहो।
एकदमै लागेको छ। त्यस कारणले अब त्यो कुरा चाहिँ जनताले बुझिसके क्या। अब त्यो जनताले बुझिसकेका हुनाले जसले त्यो विरोध गरे हो त्यो नेताहरूले विश्वास सोच्नुपर्छ। अब
अह काठमाडौँवासी हुनुहुन्छ, महानगरवासी त हुनुहुन्न, तर पनि मेयर बालेनको काममा धेरै खुसी हुनुहुन्छ।
एकदम हुनु न एकदम खुसी छु। किनभने अहिले हेर्नुहोस् न, न्यु रोड हेर्नुहोस्, हाम्रो यो के अरे सामुकोशीतिर हेर्नुहोस्, खोलाको अवस्था हेर्नुहोस्, यो विभिन्न ठाउँको अवस्था हेर्दाखेरिमा म एकदम सन्तुष्ट छु।
अह अह अहिले धेरैवटा हल्ला छ नि, काठमाडौँमा सरसफाइ चाहिँ निकै गजबले भइरहेको छ भन्ने छ नि बुवा, यसलाई कसरी हेर्नु भएको छ? सरसफाइको कुरामा के छ
अहिले सरसफाइ त भइरहेको छ, परिवर्तन छ सरसफाइमा।
परिवर्तन छ अहिले सरसफाइ? अह
जस्तो रत्न पार्क हेर्नुहोस् न, मैले मेरो अनुभवमा रत्न पार्क त हिजो त फोहोर थियो, कस्तो कस्तो त्यहाँ क्रियाकलाप चल्थ्यो।
हो अह अह सडक पेटीमा फोहोर फालिन्थ्यो, डस्टबिन हुन्थे, 15 दिन 20 दिन एक महिना फोहोर उठ्दैन थिए हजुर, होइन त?
हजुर हजुर, हो एकदम।
अह
अब त्यो कारणले पहिलाको भन्दा अहिले विकासमा अगाडि बढेको छ भन्नुपर्छ। किन देखा पनि छ, मैले आफूले अनुभव गरेको कुरा।
तर कतिपयले चाहिँ मेयर बालेन शाह चाहिँ तानाशाही राणा स्वभावका भन्छन् होइन, घमण्डी भनौँ न एउटा भाषामा। अनि गरिब दुखीलाई चाहिँ उठीबास लगाउँछन्, डोजर लिएर मात्रै फटाफट डोजर हान्छन् हिँड्छन् भन्छन्। के हो यो चाहिँ? यसलाई कसरी हेर्नु भएको छ?
यसलाई यस्तो सिस्टम, पहिला सिस्टम बसाल्नलाई गाह्रो हुन्छ, त्यो सिस्टम बसिसकेपछि अनि सुध्रिन्छ।
अँ अँ अँ
जे कुरा पनि पहिला सिकाउन पर्यो, अराउन पर्यो, भन्नु पर्यो, दुःख त हुन्छ, एक दुईजनाले हुन्छ नि।
अँ अँ अँ
अझ विकास भएको देशहरूमा हेर्नु न, चाइनामा कति चाहिँ नि त्यहाँ समस्याहरू थिए होला नि पहिला, आजको चाइना कसरी फर्स्ट उसमा गइरहेको छ नि त आम्दानीमा।
हो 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 अँ अँ
आज हामी चाहिँ नि हेर्नुहोस् त कुन अवस्थामा छौँ, हाम्रो देश पनि भोलि के हो, कहाँ के भइरहेछ भन्ने कुरा त्यो हामीले बुझ्न सकेका छैन।
अँ
किनभने के हुन्छ के हुन्छ भोलि। इन्डियाले हेर्नुहोस् त अब सिमाना मिच्दै आइरहेको छ, चाइनाले अब उसको जे ल्याउँछ उसले सब कुरा चाइनाको छ चलिरहेछ, नेपालीहरूको त छैन त, नेपालीको केही पहिचानै छैन।
हजुर अँ हो केही छैन, केही न उत्पादन छ होइन,
आज कति उद्योगहरू 30-32वटा उद्योगहरू चाहिँ सारा चाहिँ नि बन्द भएका छन्।
बन्द भएका छन्।
कारण किन त त्यो बन्द भएको?
अँ
ल भन्नुहोस् त। त्यो कारण भएको भनेको नेताहरूले आफ्नो स्वार्थ सिद्ध गर्नु, त्यो पक्का हो, एकदम करेक्टली। अब कसको लापरवाहीले हो त त्यो? त्यो त बुझ्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो। त्यसै एकैचोटि चाहिँ लसमा जान लाग्यो भनेर चाहिँ नि त्यो प्राइभेटीकरण गरिदिने, देशमा चाहिँ गर्नु पर्दैन।
अँ
आज हेर्नुहोस् त नेपालीको के ल तपाईँले लाउनु भएको छ, नेपालीपन छ केही, ममा छ केही?
अँ केही छ
त्यो छैन। त्यस कारणले हामीले जहिले पनि आफ्नो नेपाल भनेर चिन्नको लागि नेपालीले को पनि हुनु पऱ्यो क्या।
त्यस्तो अवस्था। यथार्थ यो चाहिँ भोगाईको कुरा गर्दै हुनुहुन्छ। कति वर्ष हुनुभयो हजुर?
भोगाएको कुरा एकदम। म 74 वर्ष भयो।
74 वर्ष हुनुभयो। यसरी चट्ट आफ्नो काममा यहाँ फटाफट हिँड्नु भएको छ।
एकदम। आज चेकअप गर्न आएको छु यहाँ हस्पिटलमा, तर म आफू एक्लै आएको छु।
ए हजुर अँ अहिले पनि मजाले।
त्यहाँ नाति ल्याइदिएको थियो गाडीमा, अनि यहाँ म आएर जताएर बाहिर निस्किनलाई हजुरहरूसँग भेट भयो।
अँ अब 74 वर्ष हुनुभयो, धेरै नेताहरू हेर्नुभयो, धेरै विकासका कुराहरू पनि हेर्नुभयो होइन। यति बेला सम्झिनै पर्ने नेतृत्व कसलाई सम्झिनुहुन्छ तपाईँले?
होइन, नेतृत्व त हेर्नुहोस्, एउटा इमान्दारी नेता नभइकन, इमान्दारी नेता भनेको गर्न खोजेको थियो मदन भण्डारीले, गर्न खोजेको थियो मनमोहनले, आज तिनकै उयोहरूले अब यहाँ यो सबै कुरा भन्दा यति बेला चाहिँ नि नेतै यही नै चाहिन्छ नेता भनेर त म भन्न सक्दिनँ, तर इमान्दारी चाहियो।
अँ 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 यति बेलाको अवस्थामा, यति बेला चाहिँ ल, यति बेला को चाहिँ छन् जस्तो लाग्छ?
अब अहिले त मैले त कसलाई भन्नु, अहिले नगरमा हेर्ने हो भने बाले नै हो, उनीहरूको काम ठिक छ।
अह है
अनि के परिवर्तन भयो भने के समयले परिवर्तन त आफसे आफ ल्याउँछ नि।
तपाईँ हामीले चुनेर पठाएका नेतृत्वहरूले त देशमा परिवर्तन भइरहेको छ, विकास भइरहेको छ, हेर्नुहोस् हिजोको नेपाल आजको नेपाल भन्नुहुन्छ त।
त धेरै बेमान गरे नि त, के चुनेर ल्याएकोले कहाँ छेउ छ? ल ल यो ठाउँमा कोही प्रमाण दिउँ न त, हामीले यो गऱ्यौँ भन्नु न त, खोइ त प्रमाण दिनु सक्या होइन? सारा क्रममा होइन, सडक एउटा बन्यो, सडक मात्रै बन्दा हुँदैन नि, खान पर्यो, लाउन पर्यो, अनि कुन कुरामा यिनीहरूले विकास गरेको छ एउटा सडकमा, अनि शिक्षा स्वास्थ्यमा खोइ ल भन्नुहोस् त।
सडक मार्गहरू यति बनेका छन्, यति कुराहरू गरिसक्यो हामीले भन्छन्। शिक्षा स्वास्थ्यमा खोइ,
शिक्षा हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्। पहिला हामीले पढ्दाखेरिमा कति पहिलाको हामीले फर्स्ट बुक पढेका थियौँ, बुझ्नुभयो?
रोजगारीको अवस्था खोइ। हजुर
त्यो फर्स्ट बुक पढ्दाखेरिमा अहिले 10 क्लासले पनि पढ्न सक्दैन।
अहिले त्यो वान क्लासमा पढ्ने बुक, त्यो पनि वान क्लास भन्दा नि फर्स्ट बुक, पहिलो किताब।
ल भन्नुहोस् त, खोइ पढाइ? अनि 2 1 2 फर्स्ट बुक भनेको थियो, पहिलो किताब हो त्यो, इङ्ग्लिसमा फर्स्ट बुक हो, वर्णमाला हो, हेर्नुहोस् त्यो पढेका थियौँ हामीले। त्यस कारणले हामीलाई सजिलै छ।